निकै नै उत्कृष्ट प्रहार थियो बसन्त जडीको। यो सँगै खाता खोल्न सफल कालीगण्डकी गाउँपालिका 1-0।
राम्रै सेकेन्ड भएको पोललाई पनि थियो।
बल आउट हुन पुग्यो। नम्बर पुनः कालीगण्डकीलाई 2-0। बल डबल हुन पुग्यो। यो सँगै चापाकोटले पनि खाता खोल्न सफल 1-2।
नेवार
बल टचआउट हुँदै नम्बर कालीगण्डकीलाई स्कोर रहेको छ 3-1।
सिधै
बल पुनः कट्न सकेन। नम्बर कालीगण्डकीलाई 4-1।
पहिला लाफा चम्किएको थिएन, अहिले उस छ के भन्छ अरे मणिपुर।
बल पुनः बाहिरियो। नम्बर पुनः कालीगण्डकीलाई 5-1।
केशव दाइ हो त पहिला।
बल बाहिरिनु पुग्यो।
लिफ्टर खेलाएको होइन नि त। हाम्रो केटाहरूले यो सिम्बल सिकायो भने हाम्रो केटाहरूले जान्दैन।
बल बाहिरिनु पुग्यो। यो सँगै पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 3-5। सर्भिस कट्न असफल। यो सँगै नम्बर कालीगण्डकीलाई 6-3।
अलेसलाई चाहिँ तर अलि फाल्न जान्दैन कि त्यसले।
खेलाडी त्यसले फाल्छ। मैले पहिला हान्थेँ नि, त्यही अलेसले अझै पनि उठाइदिन्छ।
निकै नै उत्कृष्ट प्लेसिङ स्पाइकसँगै नम्बर कालीगण्डकी।
सबैले हरिलाई मात्रै हेर्छ, त्यसको मात्र ब्लक गर्ने सबैले त्यसलाई मात्रै हेरे।
निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर कालीगण्डकीलाई नम्बर रहेको छ 8-3।
हेर्दै हामीलाई भोटिङ गर्थ्यो होला नि बेला।
निकै नै चलाकीपूर्ण प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 4-8। निकै नै उत्कृष्ट ब्लक भन्नुपर्छ। यो सँगै चापाकोटले अङ्क 5 पुर्याएको छ भने कालीगण्डकीको अङ्क रहेको छ 8, 5-8।
माथि पायो भने कतिसुकै पावर आउनु
निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर कालीगण्डकीलाई 9-5।
खालि आउँथ्यो होइन।
निकै नै राम्रो प्लेसिङ थियो चापाकोटको तर्फबाट। यो सँगै अहिलेसम्मको अङ्क तालिकामा चापाकोट 6 अङ्क रहेको छ भने कालीगण्डकी 9।
त्यसले सर्भिस गर्छ नि, त्यस्तै गर्छ नि पहिला दिनेशले, त्यसको सर्भिस
निकै नै उत्कृष्ट स्पाइकसँगै चापाकोट नगरपालिका 7-9।
एक दुई म्याचमा राम्रो खेल्यो, त्यसपछि।
पुनः उत्कृष्ट प्रहार कालीगण्डकीको तर्फबाट। यो सँगै कालीगण्डकी 10, चापाकोट 7।
निकै नै उत्कृष्ट ब्लकसँगै नम्बर कालीगण्डकीलाई 11-7। बल पुनः बाहिरियो। यो सँगै लगातार अङ्क थप्दै कालीगण्डकी 12-7। दोस्रो सेटको पहिलो टाइम आउट चापाकोट नगरपालिकाको तर्फबाट।
खेलाडी चाहिँ भएर
उत्कृष्ट प्रहारसँगै नम्बर पुनः कालीगण्डकीलाई 13-7।
दुई सेटै खाइदिन्छ नि यिनीहरूले।
राम्रो प्रयास थियो तर बल डिफेन्स हुन सकेन। यो सँगै चापाकोटले 8 अङ्क पुर्याएको छ भने कालीगण्डकी 13। बल काट्न असफल। यो सँगै पुनः नम्बर थप्न सफल कालीगण्डकी 14-8। निकै नै उत्कृष्ट प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 9-14। निकै नै उत्कृष्ट प्रहार थियो बसन्त जोडीको। यो सँगै कालीगण्डकी 15, चापाकोट 9। निकै नै उत्कृष्ट प्रहारसँगै चापाकोटले पनि अङ्क 10 पुर्याएको छ भने कालीगण्डकी अङ्क 15। नेट टच हुन पुग्यो चापाकोटको तर्फबाट। यो सँगै अङ्क तालिकामा 16 अङ्क पुर्याउँदै कालीगण्डकी भने चापाकोट अङ्क 10।
कालीकोट भन्ने चापाकोट।
बल बाहिरिन पुग्यो। यो सँगै नम्बर चापाकोट। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर कालीगण्डकीलाई 17-12। निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 13-17।
हेलो, उपस्थित सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर यस प्रतियोगिताका प्रमुख अतिथि कालीगण्डकी गाउँपालिकाका श्रद्धेय गाउँपालिका प्रमुख खिमबहादुर थापाज्यूको आगमन भइसकेको छ। सावित्रा कोइरालाज्यूको पनि उपस्थिति भइसकेको छ। उहाँहरूलाई आयोजकको तर्फबाट यो प्रतियोगितामा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ।
कालीगण्डकी गाउँपालिका स्याङ्जाका श्रद्धेय अध्यक्ष युवा व्यक्तित्व खिमबहादुर थापाज्यू, उहाँलाई यस मञ्चमा प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र कृपया प्रमुख अतिथिज्यूको स्वागतार्थ ताली बजाइदिनु। यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि कालीगण्डकी गाउँपालिकाका उपप्रमुख श्रद्धेय सावित्रा कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि समाजसेवी युवा व्यक्तित्व रमेश पाण्डेज्यूलाई म हार्दिक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी एक नारायण नेउपाने कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 5 का युवा समाज व्यक्तित्व, समाजसेवी व्यक्तित्व एक नारायण नेउपानेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यससँगै अहिलेसम्मको स्कोर रहेको छ कालीगण्डकी 20, चापाकोट 14।
ए त्यो त हो, भाँच्यो भने त गाह्रो हुन्छ, चुड्यो भने त।
बल बाहिरिन पुग्यो। नम्बर कालीगण्डकीलाई। अहिलेसम्मको स्कोर रहेको छ कालीगण्डकी 21 छ भने चापाकोट नगरपालिका 14। बल क्रस हुन सकेन। यो सँगै नम्बर चापाकोटलाई 15। बल कट्न असफल। नम्बर थप्दै कालीगण्डकी 22-15।
सुरज कहाँबाट
निकै नै उत्कृष्ट प्रहारसँगै कालीगण्डकीले पुनः एक नम्बर थप्न सफल 23-15।
तर यहाँ झरियो भने छिटो हुन्छ कि मन नलाग्यो त्यही भएर।
बल बाहिर पुग्यो। यो सँगै नम्बर चापाकोटलाई 16-23।
भोलिपल्ट इङ्गाम पनि
पुनः अङ्क थप्दै चापाकोट। लगातार अङ्क थप्न सफल।
भात खान घर लाग्यो भने बल्ल ल्याएको पैसा दिने
उत्कृष्ट प्रहारसँगै दोस्रो सेटको अन्तिम अङ्क कालीगण्डकीलाई 24-18। हेरौँ यो म्याच पोइन्ट पनि हुन सक्छ।
जिम्जाले र जिम्जाले नि छोकास क्या होला क्या पहिला। हाम्रो सबै त्यतै हो। होइन, हाम्रो सबै उसमै हुन्छ।
उत्कृष्ट क्लोजिङ स्पाइकसँगै दोस्रो सेट पनि आफ्नो हात पार्न सफल कालीगण्डकी गाउँपालिका।
ढुक्क ढुक्क बस्यो भने चाहिँ फाइनलमा हुन्छ।
अबको खेल नेपाल तारा गल्याङ भर्सेस वालिङ नगरपालिका बीच हुन गइराखेको हुँदा दुवै टिमका खेलाडी मित्रहरू तपाईँहरू 2 मिनटभित्र खेल मैदानमा प्रवेश गरिदिनको लागि अनुरोध गर्दछु। नेपाल तारा गल्याङ भर्सेस वालिङ नगरपालिका।